सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार, खबर.कमको नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। क्यामेरामा सीमा अनि तपाईको साथले म 10 मिनटभन्दा केही समय बढी तपाईसँग रहनेछु। नयाँ शीर्षक, नयाँ भिडियो। आज बिल्कुलै नयाँ र बिरलै पाइने भिडियोको शीर्षक बोकेर आएको छु, पुरुषले विवाह अघि बोल्ने 7 झुट कुरा। तपाई फस्नु त भएन, विवाह भइसक्यो फस्नुभयो, विवाह हुँदैछ फस्नु होला। केटीहरूलाई, स्त्री साथीहरूलाई, महिला साथीहरूलाई, दिदीबहिनीहरूलाई भन्दैछु, फस्नु त भएन, फस्नु होला। पुरुषले विवाह अघी बोल्ने 7वटा झुट कुरा के हुन् आज म तपाईँलाई छर्लङ्ग हुने गरी बताइदिँदैछु। यो भिडियो अन्तसम्म हेर्नुहोला र यदि खबर.कमलाई सब्सक्राइब गर्नुभएको छैन भने आजै अहिले नै तपाईँले सब्सक्राइब गरिदिनु होला। पुरुषले विवाह अगाडि के के कुरा झुट बोल्छन् त? प्रमुख 7वटा झुट कुरा म आज तपाईँलाई बताउन गइरहेको छु। विवाह एक पवित्र बन्धन हो। विवाहसँगै पुरुष र महिला हरेक तवरबाट एक अर्काबीच भावनात्मक रूपमा नजिक हुन्छन्। त्यो तपाईँलाई थाहा छ, हामी सबैलाई थाहा छ। विवाह सबै व्यक्तिका लागि महत्त्वपूर्ण तथा निर्णायक कदम हो। विवाह अघि धेरैको आफ्नै केही न केही विगत हुन्छ जसलाई आफ्नो हुनेवाला जीवनसाथीमाझ साझा गरेको अथवा सेयर गरेमा त्यसबाट समस्या उत्पन्न नहुन सक्छ। तर के तपाईलाई थाहा छ, विवाह अघि पुरुषले महिलालाई प्रभावित पार्नका लागि केही झुटहरू अवश्य बोलेका हुन्छन्। अधिकांश पुरुषहरू 99.9% पुरुषहरूले झुट बोलेका हुन्छन् विवाह अगाडि। केही झुटहरू उनीहरूले अवश्य बोलेका हुन्छन्। विवाह अघि केटाहरूले बोल्ने 7वटा झुट आज म तपाईलाई सरसर्ती बताउन गइरहेको छु। बडो ध्यानपूर्वक हेर्नुहोला। जसको बिहे भएको छैन उसले पनि जानिराख्नुपर्ने कुरा, बिहे भइसक्यो उहाँलाई अवगत छ, एकपटक पुनः स्मरण गराउनका लागि पनि यो भिडियो हेर्नुहोस्। अरू पुरुष साथीहरूले पनि हेर्नुहोस्, तपाईँले यो झुट बोल्नेवाला हुनुहुन्छ कि हुनुहुन्न, बोल्नुभयो कि भएन, तपाईँलाई पनि महत्त्वपूर्ण हुन सक्छ। पहिलो कुरा के हो त, अहिलेसम्म कोही केटीसँग पनि मेरो अफेयर चल्या छैन। पहिलो नम्बर मुद्दा। विवाह अगाडि अधिकांश पुरुषले बोल्ने सबैभन्दा ठुलो झुट यही हो, अहिलेसम्म कोही केटीसँग पनि मेरो अफेयर चलेकै छैन। केटाहरू चाहे जतिजना गर्लफ्रेन्ड राखुन् अथवा गर्लफ्रेन्ड बनाउन्, उनी विवाह अघि त्यसलाई नकार्ने र लुकाउने गर्दछन्। यो सबैभन्दा महत्त्वपूर्ण रूपमा आउने यो मुद्दा हो। यो पहिलो नम्बरको र असाध्यै अधिकांश पुरुषले बोल्ने झुट हो, एक नम्बर है। अब नम्बर 2, तिमी मात्र एकजोर लुगामा आऊ, तिमी मात्र एकजोर लुगामा आऊ। नम्बर 2, मन परेकी केटीलाई विवाह अघि केटाले बोल्ने अर्को झुट हो, विवाहको कुनै तयारी नगरी आफूले लगाएको लुगामा मात्र घर आऊ भन्छन् उनीहरू। यथार्थमा उनीहरूले त्यसो भन्नुको पछाडि मन परेको केटी मान्छेलाई गुमाउन नचाहनु र केटीलाई प्रभावित पार्नु नै हो। त्यसैले यो कुरा पनि उनीहरूले झुट बोलिरहेका हुन्छन्। तिमी एकजोर लुगामा आए हुन्छ, जस्ती छौ त्यस्तै केही ल्याउनु पर्दैन जुन भन्छन् नि, यो कुरा पनि झुटको पंक्तिमा नम्बर 2 मा पर्छ। अब नम्बर 3, विवाहपछि म यो सब छोडिदिन्छु। नम्बर 3 है, अधिकांश केटाले विवाह अघि बोल्ने अर्को झुट भनेको आफूमा भएका कुनै पनि खराब अम्मल, कुनै पनि खराब लत अर्थात् मद्यपान, धुम्रपान, सुर्ती सेवन लगायतको अम्मल बानी विवाहपछि छोड्ने बताउँछन्, प्रतिबद्धता गर्छन्। तर अत्यन्तै न्यून रूपमा यसको परिणाम राम्रो आउला, कोही सुध्रनेवाला छैन। यो पनि झुट नै हो। विवाहपछि म यो सब छोडिदिन्छु, कसम, यो पनि झुट नै हो। अब नम्बर 4, तिम्रो र मेरो परिवार दुवै बराबर। केटाले विवाह गर्नु अगाडि घर पक्ष र ससुराली पक्ष दुवै बराबर हुने बताउँछन्। अधिकांश केटाले, अधिकांश पुरुषले विवाह गर्नु अगाडि घर पक्ष र ससुराली पक्ष दुवै बराबर हुने बताउँछन्। दुवैतर्फको परिवारलाई समान व्यवहार गर्ने उनीहरूको प्रतिबद्धता पनि हुन्छ, जो कालान्तरमा अर्थात् विवाहपछि अधिकांशले पुरा गर्न कदापि सक्दैनन्। यो पनि निकै महत्त्वपूर्ण झुट हो। विवाह अगाडि पुरुषले स्त्रीलाई, केटीलाई बोल्ने झुट मध्येको अर्को झुट पनि हो यो। त्यसैले पहिल्यै तपाईँ थाहा पाइराख्नुहोस् र तपाईँ त्यो झुटलाई स्वीकार्न मानसिक रूपले तयार रहनुहोस्। अब नम्बर 5, तिमी संसारको सबैभन्दा राम्री छौ। है, यो पनि तपाईँ बुझिराख्नुहोस्।
नम्बर पाँचौं बुँदा हो, तिमी संसारकी सबैभन्दा राम्री छौ। हरेकलाई थाहा छ सुन्दरताको कुनै स्पष्ट परिभाषा हुँदैन। सुन्दरताको कुनै स्पष्ट र प्रष्ट परिभाषा हुँदैन। हरेक सुन्दरता हेर्ने दृष्टिमा भर पर्छ। तर विवाह अघि केटाले केटीलाई आकर्षित पार्न उनी नै संसारको सबैभन्दा राम्री भएको झुट बोलिदिन्छन्। यथार्थ संसारमा अरू पनि धेरै राम्रीहरू छन्, उनीभन्दा धेरै राम्रीहरू छन्। यो पनि झुट हो। तिमी संसारको सबैभन्दा राम्री छौ। अब नम्बर 6, तिमी नै मेरो सब थोक हौ। यो विवाह अगाडि एकदमै धेरै अधिकांश पुरुषले बोल्ने, 99.9% पुरुषले बोल्ने वाक्यांश हो, शब्दावली हो, तिमी नै मेरो सब थोक हौ। विवाह अघि केटाले केटीलाई तिमी मेरो सर्वस्व हौ भनेर मक्ख पार्छन्। तर विवाहको केही समयपछि बिस्तारै केटाहरू समय दिन सक्दैन, भ्याउँदिन, हैन, साथै श्रीमतीका अथवा श्रीमतीले भनेका कुरा समयमा पुरा गर्न सक्दैनन्। त्यसैले यो पनि झुट मध्येको अर्को झुट हो, तिमी नै मेरो सब थोक हो भनेर। कस्तो लाग्यो तपाईँलाई? हो यार भन्ने लाग्यो कि होइन यो त बकवास गर्यो, बकवास भन्यो भन्ने लागिरहेछ? तपाईँ लेख्नु होला है कमेन्टमा, तल लेख्न चाहिँ नभुल्नु होला। यो चाहिँ मैले व्यक्तिगत रूपमा मैले आफ्नो मनगणन्ती कुरा गरिरहेको छैन है, निराधार कुरो गरिरहेको छैन। तपाईँ सबैभन्दा पहिला आफूले आफूलाई आफ्नो नजिक आसपासमा पनि जज गर्नुहोस्। छैटौँ बुँदा मैले व्यक्त गरिसकेँ। अब सातौँ बुँदा, हरेक रूपमा तिमी मलाई सुन्दर लाग्छौ। पुरुषले बोल्ने अर्को झुट हो विवाह अगाडि। हरेक रूपमा तिमी मलाई सुन्दर लाग्छौ। विवाह अघि पुरुषले हुनेवाला जीवनसाथीलाई, हुनेवाला श्रीमतीलाई उनी हरेक रूपमा राम्री लाग्ने बताउँछन्। हरेक कमजोरी पनि मिठो लाग्छ, हैन, हरेक कुलत पनि स्वीकार्न तयार रहन्छन्। सुरु सुरुमा श्रीमतीका हरेक कुरा मनपर्ने श्रीमानलाई पछि पछि बिस्तारै उनको त्यही बानी तथा पहिरनमा कमजोरी देख्न थाल्छन्। यो पनि झुटो, हरेक रूपमा तिमी मलाई सुन्दर लाग्छौ। यसरी पुरुषले विवाह अगाडि बोल्ने 7 झुट मैले तपाईँलाई बताएँ। मन परेकी केटीलाई आफ्नो बनाउन होस्, मन परेकी केटी आफूबाट नफुत्कियोस् भन्नलाई होस्, अथवा वैवाहिक जीवनको सुरुवात गर्ने बेलामा गरिएका केही प्रपञ्चहरूमध्येका यी लाइनहरू हुन्, वाक्यावली हुन् अथवा वाक्यांश हुन्, जे हुन्, पुरुषले बोल्ने 7वटा झुट मैले तपाईँलाई बताएँ। जुन विवाह अगाडि युवतीलाई केटीलाई आफ्नो बनाउनका लागि केही कुराहरूका झुट अवश्य बोलिन्छ, बोलिरहेका हुन्छन्, अधिकांश पुरुषले प्रयोग गर्छन् र विवाहपछि त्यो नपाउँदा महिलाहरूको, श्रीमतीको, युवतीको मन दुख्छ। जब वैवाहिक जीवनमा जोडिन्छन् त्यसपछि त्यो कुरा नपाउँदा अवश्य मन दुख्छ, हृदय दुख्छ। त्यसैले सकेसम्म पुरुषहरूले पनि यी झुटहरू नबोल्ने प्रतिबद्धता गरौँ। यी झुटहरूको अलावा कुनै अरू वाक्यावली, अरू कुनै प्रतिबद्धता पुरा गर्न सक्ने प्रतिबद्धताहरूलाई प्रयोग गर्ने बानी बसाल्दा अझ राम्रो हुन्थ्यो कि। तर हाम्रो देशमा, हाम्रो समाजमा एक खालको परम्परा बनिसकेको छ, महिलालाई, युवतीलाई प्रशंसा मन पर्ने, सबैभन्दा तिमी राम्री छौ, मेरो सब थोक हो भनिदियो भने अरू वाक्यावली, अरू शब्दावली अथवा अरू बोलेर बहाना बनाएर फकाउनु नपर्ने यो खालको परम्पराकै रूपमा, परम्परागत रूपमै विकसित हुँदै आइरहेको हाम्रो समाज छ। त्यो कारणले पनि अधिकांश पुरुषहरू यस्तो शब्दहरू प्रयोग गरिरहेका हुन्छन्। तर यसलाई त्यति धेरै नराम्रो रूपमा पनि नल्याउँ। कति पुरुषहरूले विवाह अगाडि ख्यालख्यालमै गरेका प्रतिबद्धताहरू पनि विवाहपछि आफ्नो श्रीमतीका लागि भनेर पुरा गरिएका हुन्छन्, जस्तो खराब लतहरू छोडेर, हैन, श्रीमती बाहेक अन्त नजर नलाएर, हैन, श्रीमती विवाह अगाडि श्रीमतीलाई जुन रूपमा, केटीलाई जुन रूपमा देख्थ्यो, विवाह पछाडि आफ्नो श्रीमतीलाई त्यही नजरले हेरेका पुरुषहरू पनि हाम्रो समाजमा न्यून रूपमा भए पनि छन्। त्यसैले हामीले हामीभित्रको कमजोरीलाई सच्याएर अगाडि बढ्नुपर्छ। पुरुषहरूले पनि यो कुरालाई मनन गरौँ, महिलाहरूले पनि त्यति धेरै गहिरो रूपमा लिएर मन दुखाउने, खास गरी झगडा गर्ने, कलह गर्ने, घरभित्र समस्या ल्याउने बानी चाहिँ नगरौँ। त्यो व्यवहार चाहिँ तपाईँबाट पनि नहोस्, म यो अनुरोध गर्छु। जुन बहानामा, कुनै न कुनै बहानामा त जिन्दगीको यात्रा अथवा जीवन दुई मुटु एक हुने यात्रा त सुरुवात भयो, तय भयो, हैन। अब त्यो भइसकेको कुरालाई सम्झिनुभन्दा पनि अब अगाडि कसरी बढ्ने भन्नेतर्फ समीक्षा गरेर अगाडि बढ्नु जाति हुन्छ। यस्ता सानातिना कुराहरू हुन् भनेर तपाईँले सहज रूपमा लिइदिनु भयो भने सम्बन्ध अझ सहज ढङ्गले अगाडि बढ्न सक्छ। त्यसैले मैले तपाईँलाई यो अनुरोध गरेँ। आज मैले पुरुषहरूले बोल्ने, विवाह अगाडि बोल्ने 7वटा झुट तपाईँका अगाडि व्यक्त गरेँ। तपाईँलाई लागेको कुरा यो भिडियोमा तपाईँले हेरिरहँदा सुनिरहँदा लागेका मनमा कुनै उत्ताल तरङ्गहरू फुट्यो भने कृपया लेख्न नभुल्नुहोला। कमेन्ट बक्समा तपाईँले लेख्नुहोला। सबै भाषामा लेखेका हरेक प्रतिक्रियाहरू मेरा लागि शिरोधार्य रहनेछन्, म यो बाचा गर्न चाहन्छु। र अर्को भिडियोमा अर्को शीर्षक बोकेर फेरि आउने बाचासँगै अहिले भने क्यामेराका सीमालाई धन्यवाद दिँदै तपाईँप्रति कृतज्ञता व्यक्त गर्दै म छुट्टिने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।